साथीहरू आउनुहोस्, आजलाई भने पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा जलेश्वर धाममा विश्व हिन्दु परिषद अन्तर्राष्ट्रिय संगठनका महामन्त्री मिलिन्द्र पराण्डेज्यूको आगमन भएको थियो। उहाँको सहयात्रामा विश्व हिन्दु महासंघ नेपालका महामन्त्री र अन्य पदाधिकारीज्यूहरूको आगमनमा अर्जुनधारा जलेश्वर धामका अध्यक्ष नवीन गट्टानी र अन्य पदाधिकारीज्यूहरूले स्वागत सम्मान गर्नुभएको थियो। साथमा झापाका विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर मठ मन्दिर र देवालयमा सनातनी पद्धतिमा निरन्तर आफ्नो जीवनलाई अहोरात्र लाग्नुहुने श्रद्धेय गुरुजनहरूको पनि उपस्थिति रहेको थियो। यस आगमनलाई स्वागत सम्मानका साथ बटुक गुरुहरूबाट स्वस्ति वाचनका गुन्जयमान आवाजबाट स्वागत सम्मान अर्पण गर्दै बिस्तारै मूल मन्दिर जलेश्वर बाबाको दरबारतर्फ यस मन्दिरका मूल अर्चक अग्नि सिग्देल र धामका अध्यक्ष र पदाधिकारीज्यूहरूले अतिथिलाई दर्शनतर्फ अगाडि बढाइएको थियो।
Rama Rama Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare. Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare. Hare Rama Hare Rama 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 Hare Hare.
यसरी अर्जुनधारा जलेश्वर धामको मूल मन्दिरको दर्शन गरे पश्चात विश्व हिन्दु परिषद अन्तर्राष्ट्रिय संगठनका महामन्त्री मिलिन्द्र पराण्डेज्यूलाई श्रवण हलतर्फ श्रद्धेय गुरु अग्नि सिग्देलको साथमा कार्यक्रमको मञ्चतर्फ अगाडि बढाइएको थियो।
Hare Rama Hare Rama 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 Hare Hare.
यसरी नेपाली आँगनमा विश्व हिन्दु परिषद अन्तर्राष्ट्रिय संगठनका जो अभिभावकीय भूमिका निर्वाह गर्नुभएका महामन्त्रीज्यूको आगमनले सबै हिन्दू र सनातनीहरूमा एक खालको उत्साह र उमङ्ग छाएको थियो र यो उत्साह र उमङ्ग छाउने क्रममा छोटो औपचारिक कार्यक्रम सञ्चालनका क्रममा श्रद्धेय गुरु खगेन्द्र निरौलाज्यूले औपचारिक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रम रमणीय वातावरणमा अगाडि बढाइएको थियो भने धेरै अतिथिगणहरूलाई आसन ग्रहण लामो समयसम्म गराइएको थियो र लामो समयको आसन ग्रहणपछि यहाँ आयोजक कमिटीको तर्फबाट अतिथिहरूलाई स्वागत सम्मान अर्पण गर्दै रहँदा एउटा अनौठो दृश्य र झलकले सबैको दृष्टिलाई मञ्चतर्फ खिचिरहेको थियो। हामीले सामूहिक रूपमा त्यहाँ देख्दा प्रमुख आतिथ्य ग्रहण गर्न पाल्नुभएका महामन्त्रीज्यूले आफ्नो गलामा पुष्प गुच्छाको सुन्दर माला अर्पण गर्न लागेको आयोजक कमिटीलाई आफ्नै बाहुलीमा ग्रहण गरेर त्यो पुष्पमाला सुन्दर मञ्चको अग्रभागमा रहेको शिव र पार्वतीको तस्बिरमा ल्याएर आफ्नै बाहुलीबाट अर्पण गरिरहँदा लाग्दथ्यो मर्यादा पुरुष रामको संस्कार र त्यो एउटा आध्यात्मिक क्षेत्रको लामो समयसम्मको यात्राले साँच्ची नै उहाँको जीवनमा एक खालको उदार भाव रहेको त्यहाँ देख्न सकिन्थ्यो। पहिलो दृश्यबाटै उहाँका आशीर्वचनका भाव व्यक्त नभई उहाँका व्यवहारले नै मर्यादा पुरुष रामका एक संस्कारी अनुयायी रहेको कुरा त्यहाँ प्रष्ट भएको थियो। र आउनु कार्यक्रम अगाडि बढ्ने क्रममा राष्ट्रिय गानका गुन्जयमान आवाजपछि गुरुले स्वागत मन्तव्यतर्फ सहभागिता जनाउँदै कार्यक्रम अगाडि बढेको थियो। यसरी आयोजक कमिटीले सबै अतिथिहरूलाई स्वागत सम्मान पालैसँग गरेको यो रमणीय दृश्यपछि यहाँ स्वागतका भावहरू भने अर्जुनधारा जलेश्वर धामका मूल अर्चक श्रद्धेय गुरु अग्नि सिग्देलले गर्नुभएको थियो। ती स्वागतका भावहरूसँगै सबैमा प्रसन्नताका मन्द मुस्कानहरू छाएका थिए र पालैसँग विभिन्न मठ मन्दिर र देवालयमा भएका गुरुजनहरूले पनि शुभकामनाका छोटो आफ्ना भावहरू व्यक्त गर्नुभएको थियो र उहाँहरूले पालैसँग आफ्ना शुभकामनाका भावहरू व्यक्त गरिरहँदा सबैको एउटै आवाज पाइन्थ्यो, त्यो भनेको हिन्दू जागरणमा सबै एक भई लागौँ, एक भई जागौँ र हिन्दू मात्रको एकताको सन्देशबाट मात्रै एउटा शक्ति उदय हुन्छ र हाम्रो धर्म संस्कृतिको जगेर्ना गर्न आजको आवश्यकता नै हामी बीचको एकता हो भन्ने विषयमा सबैको आफ्नो धारणा र अभिव्यक्ति एक रूपताका साथ अगाडि आएको थियो।
हरे कृष्ण हरे कृष्ण।
जय श्री राम, जय श्री राम। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, हाम्रा गुरुवर्ग, हाम्रा मठ मन्दिरका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, हाम्रो यहाँ अर्जुनधारा जलेश्वर धामका गुरुकुलका बटुकज्यूहरू, यहाँ आगमन सम्पूर्णमा म यो कार्यक्रममा यत्रो भव्य कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा सबैलाई सादर नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन विश्व हिन्दु परिषद नेपाल, श्री अर्जुनधारा जलेश्वर धाम र श्री वैदिक सनातन धर्म संरक्षण समिति नेपालको ठुलो भूमिका रहेको छ। उहाँहरूलाई पनि म अर्जुनधारा जलेश्वर धामको अध्यक्षको नाताले आफ्नो समिति र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु। आज हामीले धेरै वरिष्ठ ज्यूहरूबाट धेरै कुराहरू सुन्यौँ। यो तपाईँ हाम्रो लागि नै हो। हामीले आज सुनेर मात्रै होइन, यो कुराहरूलाई आचरणमा पनि ल्याउनुपर्छ। म यो अनुरोध गर्न चाहन्छु सबैलाई। हामीले अघिदेखि यहाँ हामीले सुन्यौँ कि हिन्दू धर्म नै बाँचेन भने तपाईँ हाम्रो मन्दिरको, हाम्रो गुरुवर्गको, हाम्रो पुजारीहरूको कामै छैन, काम के रहन्छ? त्यही भएर आजको यो कार्यक्रम विशेष गरेर हाम्रा गुरुवर्ग, हाम्रो मठ मन्दिरका अध्यक्ष अथवा मन्दिरहरू सशक्त, स्ट्रङ अथवा हाम्रो ताकतवर हुनुपर्छ भन्ने, त्यसको लागि हामी सबै एकजुट हुनुपर्छ।
एकजुट भएनौँ भने हाम्रो अस्तित्व रहँदैन। आजको कार्यक्रम हामीले भव्य गर्न चाहेका थियौँ। अर्जुनधारा मात्रै होइन, यो झापा जिल्लाका मठ मन्दिरका अध्यक्षज्यूहरूलाई हामीले यहाँ आज निम्त्याएका थियौँ। झापा जिल्लाका गुरुहरूलाई पनि हामीले आज निम्त्याएका थियौँ। सायद विशेष कारणवश उहाँहरू अब धेरै उपस्थिति हुन सक्नु भएन होला, तर जे जति हामी यहाँ आएका छौँ, यी कुराहरू तपाईँहरूले लिएर आफ्नो क्षेत्रमा गएर यी कुरा जस्तो लिनुभएको थियो त्यस्तै उहाँहरूलाई पनि भन्नुहोला। त्यसैले आज हाम्रो यहाँ आएको केही फलीफल हुन्छ होला जस्तो लाग्छ। मैले लास्ट अन्तिममा यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि एउटा कुरो, जुन विशिष्ट व्यक्तिज्यूहरूले अलिकति भाषा मिलाएर भन्नुभयो, त्यसलाई म मेरो भाषामा भन्न चाहन्छु। हामी हिन्दूहरू आफैलाई हिन्दू भन्दैनौँ, विचित्र कुरो हो। कोही हामी भन्छौँ हामी वैश्य छौँ, कोही के भन्छौँ, कोही प्रणामी भन्छौँ, कोही के भन्छौँ, धेरै थर थरीका कुराहरू भन्छौँ, तर सबै हामी हिन्दू भन्दैनौँ। मलाई आजसम्म यो क्वेसनको जवाब आएको छैन। कोही हामी कामी भन्छौँ, दमाई भन्छौँ, के के भन्छौँ, धेरै नामहरू छन्, तर जुन नामहरू मलाई आउँदैन। तर ती हिन्दू र हामी हिन्दू एउटै हो भनेर कहिले पनि भन्दैन। जबसम्म हामी सबै एक हिन्दू होइन, जबसम्म यो कुरो भन्दैनौँ, यो हाम्रो समस्याको समाधान हुँदैन। तपाईँ कुनै पनि मुसलमानलाई कुनै जात जातिमा बोलाउँदै गरेको देख्नुभएको छ? मैले त देखाएको छुइनँ। कुनै पनि इसाई धर्मका मान्छेलाई उनीहरूको कुनै जात जातिमा बोलाउँदै गरेको देख्नुभएको छ? मैले त देखेको छुइनँ। तर तपाईँ हामी सबै हिन्दू किन हुन सक्दैनौँ? म सबैमा अनुरोध गर्न चाहन्छु कि तपाईँ हामी जहिले पनि कुनै पनि कुरो गर्दा आफ्नो परिचय एउटा हिन्दूको हिसाबले दिनु होला। यति भन्दै आजको यो कार्यक्रम भव्य सभ्य भएकोमा तपाईँहरूको ठुलो योगदान रहेको छ भन्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।